मेरो नाम सुजिना पौडेल।
नमस्ते, मेरो नाम रन्जिता तिवारी।
नमस्ते, मेरो नाम सुजना पौडेल। नमस्ते, मेरो नाम रोजिना तिवारी।
नमस्ते, मेरो नाम भुमराज तिवारी। आज 2077 साल जेठ 30 गते यो कोरोना भाइरसको कारणले नेपाल अधिराज्यभर लकडाउन भएको आज 81औँ दिन भएको छ। त्यही उपलक्ष्यमा हामीले चाहिँ यो बाल्यकालमा पढेको स्कुल हो श्री कैलावती प्राथमिक विद्यालय, यो तपाईँले देखिरहेको बिल्डिङ। अनि यहाँ चाहिँ हामीले केही 5-7 दिन अगाडिदेखि हाम्रो सुजिना र सुजिना भान्जीहरूले चाहिँ यहाँ स्कुलको अलिकति कन्सेप्ट सुरु गर्नुभयो। अनि सुरुदेखि हामीले चाहिँ यहाँ बच्चाहरूलाई कलेक्सन गर्दै गर्दाखेरि हिजोसम्मको हाजिरीमा 48 जनाको विद्यार्थीहरू उपस्थित हुनुभएको छ। अनि उहाँहरू यहाँ दिनै आउनुहुन्छ 10 बजीदेखि 4 बजीसम्म। हामी यहाँ आएर कक्षाको किताब पढ्दैनौँ। हिजो हामीले एउटा सानो अनौपचारिक बैठक पनि गरेका थियौँ। अब हामीले यहाँ चाहिँ लाइफ स्किल, जीवनको चाहिँ उपयोगी सिपहरू के के हुनसक्छ त्यो मात्रै पढ्ने भनेर निर्णय गरेका छौँ। हामी 1 घन्टा डान्स सिक्ने, त्यसपछि निबन्ध प्रतियोगिता गर्ने, अनि कुनै दिन चाहिँ हामी आफैले पकाएर खानेकुराहरू खाने कुरा छ। जस्तो आज हामीले के ल्याएका छौँ? आज हामी आलु पोल्छौँ अनि आलु उसिनेर खाने कुरा छ, आलु हामीले ल्याएका छौँ होइन। अनि कुनै दिन चाहिँ हामी स्पोन्सरको रूपमा पनि कसैले सहयोग गर्यो भने अनि त्यसलाई चाहिँ लिएर भाइ बहिनीहरूको चाहिँ पैसा नलाग्ने गरी कुनै दिन चाहिँ मोमो खाने कुरा छ, कुनै दिन पानीपुरी पनि खाने कुरा छ। उनीहरूको जुन पहिला योभन्दा अगाडि जे जे खाइरहनु भएको थियो त्यो चिजलाई पनि निरन्तरता दिने गरी हामीले यो सुरुवात गर्न खोजिरहेछौँ। यो चाहिँ एउटा बच्चापनमा हामी जसरी हुर्केका थियौँ एकदम नेचुरल वेमा हामी उहाँहरू जो 4जना बहिनीहरू हुनुहुन्छ उनीहरूले पनि आफूलाई टिचरभन्दा बढी साथीको रूपमा लिने र यहाँ भाइ बहिनीहरूले पनि आफूलाई एउटा साथीको रूपमा प्रस्तुत गरेर हाम्रो जुन फुर्सदको जुन समय छ त्यसलाई चाहिँ अलि रमाइलो मनोरञ्जनात्मक तरिकाले अलि सकारात्मक सोचसहित अगाडि बढ्ने हिसाबले हामीले यो कार्यक्रम गर्न खोजेको हो। अनि अब जुन भाइ बहिनीहरूको जुन उत्साह छ, अब सम्भवतः यो गर्मी देखेर अहिले भर्खरै स्विमिङ जाउँ जस्तो लाग्छ होइन। अनि अब घाँटीमा त्यो पानीपुरीको शब्द सुन्ने बित्तिकै भर्खरै पानीपुरी खाइहाल्नु जस्तो लाग्छ। अब त्यहाँ एकछिनपछि आलु पाक्दैछ भनेपछि अहिले भर्खर खाएको भात पनि रित्तिसके जस्तो फिल हुन्छ। भनेपछि हामी खानेकुराहरूलाई पनि जोड्छौँ। अनि कुनै दिन हामी यहाँ आफ्नो टोल सरसफाइ गर्न आउँछौँ, उनीहरूको हातमा नङ काटे काटेन होइन, दाँत माझे माझेन, कस्तो सरसफाइ लुगा लाउँछ त्यो हिसाबलाई पनि हेर्छौँ। र हामीले हरेक दिन चाहिँ होमवर्कको रूपमा उनीहरूलाई एक पाना अङ्ग्रेजी, एक पाना नेपाली, अनि दिनभरि उनीहरूले गरेका गतिविधि के छ त्यसलाई चाहिँ डायरीको रूपमा प्रस्तुत गर्न भनेका छौँ।
हल्ला नगर है।
अब हामी यसलाई चाहिँ अनौपचारिक स्कुल हो, किनभने बन्द भइसकेको स्कुल हो, 59 देखि बन्द छ। तैपनि यो यही बेलामा भने पनि यो एउटा ताजा होस्, यो स्मरण बच्चाहरूलाई पनि ताजा होस्, त्योभन्दा पनि बढी ताजा मलाई हुन्छ, हाम्रो जो बहिनीहरूलाई हुन्छ, त्यो हिसाबले हामी सुरु गर्न खोजेका छौँ। हामी एकदम स्वयंसेवी हिसाबले अगाडि बढेका छौँ। यो अभियान एकदमै खुसी लाग्दो छ। अब हामी चाहिँ हाम्रो नियमित कक्षामा तपाईँहरूलाई ध्यान आकर्षण गर्न चाहन्छौँ। त्यसको लागि पहिला हामी आजको कार्यक्रम पहिला पिटी खेलाउँछौँ। पिटी खेलाइसकेपछि हामी त्यसपछि नेसनल एन्थम गर्छौँ, अनि त्यसपछि हाजिरी गर्छौँ, अनि कक्षाभित्र गएर अलिकति त्यसको ग्रुप वर्क गर्छौँ। ग्रुप वर्क गरिसकेपछि आज अलिकति सरसफाइ गर्ने अनि खाजा बनाउने कुरा छ। त्यसपछि रन्जिता बहिनीले आज यसको जुम्बा डान्स पनि सिकाउने भन्ने कुरा छ। सानो स्पिकर आइसकेको छ। त्यो डान्स म पनि गर्छु, अरू साथीहरू सबैले गर्ने होइन, सबैले सिक्ने। हामी कसरी खुसी हुन सकिन्छ, कसरी एकदम हाँस्न सकिन्छ होइन, जसले हाँस्न जान्दैन त्यसले बाँच्न जान्दैन भन्छ। एकदम मिठोसँग हाँस्ने, एकदम होइन एकअर्कामा प्रेमसहित बाँच्ने तरिका हामी यहाँ चाहिँ जति जानेको छ त्यसलाई चाहिँ हामी सिक्दै सिकाउँदै जान्छौँ। धन्यवाद।
ल
ल यस्तो गर त,
हो, यसरी चाहिँ हुनुपर्ने कि बहिनी तिमीहरूको नि।
ल लाइन अप है यसरी। अब एकपल्ट माथि हातमाथि भाइहरू तिमीहरू यता आउँदौ तिमीहरू
यसो गर ल, यो हात माथि भनेर यो बुम चाहिँ दाइकोमा आइरहनु पऱ्यो है। अब
यस्तो गर है। अब एकपल्ट यस्तो यस्तो माथि भर्को त हातलाई ल है त। अब यस्तो एकपल्ट ल जम्प गर।
रहेछ।
अब यसरी
यहाँ अलिकता त्यो भाइलाई यता लिएर आऊ बहिनी।
यसरी
रोजिना भाइलाई चाहिँ यता
दुई हातले उफ्रिने है। अनि ताली पड्का माथिबाट क्ल्याप, अलि फास्ट, अलि फास्ट फास्ट फास्ट। अब यस्तो यस्तो अगाडि अगाडि यस्तो, अनि यस्तो गर त, यस्तो उड्न लाग्यो जस्तो, चरा उड्न लाग्यो यस्तो गर।
उफ्री उफ्री पछाडि यो अलिक तपाईँको आउने
अब यस्तो अहिले हामी डान्स गर्दा पनि काम लाग्छ यस्तो।
भाइ गरम गर।
यत्रो ठुलो मान्छे भएर बिचमा बसेर गर न भाइ, पछाडि पनि।
अब फेरि अगाडि हात, खुट्टा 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 चलाऊ, खुट्टा चाहिँ चलाउने है धेरै। अनि हात यस्तो चलाऊ। अब हा गर त, हा हा हा, अझ उफ्र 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 उफ्र, मजाले उफ्र है। अब फेरि यस्तो हात, हात यस्तो, हात यस्तो यस्तो
अलि पछाडि जाऊ, अलि पछाडि, अलि पछाडि, पछाडि गएर गर। परेको
उच्चारण गरौँ है। यो चाहिँ हाम्रो जुन बगिरहेको सास छ नि, यसलाई चाहिँ एकदम यसले मिठो बनाउँछ सासलाई, अरू थप हाँस्नलाई प्रेरणा दिन्छ है। सुलोचना ठिक छ? ल के गर्ने, म ओम भन्छु, तिमीहरू सबैले लामोसँग 3 पल्ट ओम भन्ने है त।
दिनेश,
हात पहिला यस्तो लामो सास फेर 2 पल्ट पहिला। अब आफ्नो हात मार यसरी
ए माधव बाबु
एकदम मजाले मार्ने हात। अनि आफ्नो शरीरमा यसले दल्ने यसरी आँखा जिउतिर एकदम दल्ने फ्रेस हुने है। अब यो गरिसकेपछि एकपल्ट के गर्नुपर्छ, हाँस्न पर्छ। अलि हाँस त हाँस, एकले अर्कोलाई देखाएर हाँस न।
एकपल्ट फेरि हाँस त। बाबु विशाल एकचोटि हाँस त।
ल अब फेरि नयाँ पौरव गर।
ल जाऊ न, त्यो मिलाइदेऊ, लाउ लाइन मिलाइदेऊ त।
ल अब के गर्ने, अब हामी सबैलाई के गर्नु छ, माया दिनु छ होइन। अब हामीले प्रत्येकलाई प्रत्येकलाई माया दिने भ्याइन्छ। एकदम हाम्रो दुईटा हातले यसरी गरेर यस्तो 3 चोटि गर्ने है, यस्तो गर्ने अरे है। ल सबैले सबलाई माया गर्ने, कसैलाई रिस गर्नु हुँदैन है। घरमा बुवा आमा साथीभाइ आफ्नो छेउ छिमेक सबैलाई के गर्ने, माया कसरी गर्ने? ल एकपल्ट सबैले है त। ल अर्कोचोटि माथि गर्न।
फ्लाइङ
ल ल अब एकपल्ट आफै आफूलाई ताली पड्को। ल माथि माथिबाट फेरि
भाइले
ल अब हाम्रो पिटी खेलाउने काममा अब नेसनल एन्थमको लागि म हाम्रो भान्जी सुजिना पौडेललाई बोलाउँछु।
नेसनल
नेसनल एन्थम तपाईँले सुरु गर्नु।
गरिदियो गरिदियो।
ल जस्ट अनाउन्स मात्रै गर्छु उनले भन्ने। ल अब राष्ट्रिय गान सुरु गर्ने। यहाँ
अलि बुझ्दैन इङ्ग्लिस त, नेपालीमै भन्नु,
नेपाली नेपाली
सबैले हात जोडेर
हुन्छ। ल हुन्छ
इङ्ग्लिसमा भन्यो भने आफू पनि गरिदिनुपर्छ, यस्तो गर्ने भए त बुझिहाल्छ नि।
ल ल सुरु गरौँ।
ल
ए नानीहरू हात यस्तो गर। अब एकदम साइलेन्ट है, हामी राष्ट्रिय गान गाउन गइरहेको छौँ।
हात अगाडि तन्काउ, तन्को तन्को हात तल्लो तन्को तल्लो तन्को।
राष्ट्रिय गान गाउँदाखेरि के गर्ने भनेको छ हिजो, छातीमा हात राख्ने है, देशलाई सम्झेर चाहिँ, अनि आँखा चिम्लिने भनेको छ है, आँखा चिम्लेर पुरा ध्यान मग्न भएर आँखा चिम्लेर गाउने है।
ए भाइ बस, हात सिधा बनाऊ, हात सिधा बनाऊ, पहिला हात सिधा बनाऊ सबैले, हात सिधा बनाऊ सबैले, हात सिधा बनाऊ, हात सिधा बनाऊ।
ल
All of you please put your right hand on your chest and be ready for national anthem. Start.
गरे है, आफूलाई पनि सम्मान हो, अरूलाई पनि। ल अब तिमीले चाहिँ हाजिर गर। ल अब हामी तिमीहरूको हाजिर गर्छौँ यहाँ है बाहिरै। हाजिर होइन, होइन यो पछि ह्याप्पी बर्थडे भन्नु त, ह्याप्पी बर्थडे है। एकछिन होइन गर अहिले।
ल
तिमीहरूको चाहिँ आज म हाजिर गर्न जाँदैछु है। Nayan Tiwari, Amrit Regmi, Rijan Tiwari, Navin Tiwari, Rabin Tiwari, Ranjit Tiwari, Puja Tiwari, Sumita Paudel, Nishtha Pant, Shreya Paudel, Sabin Tiwari, Krishman Tiwari, Pukar Tiwari, Sagar Tiwari, Arushi Paudel, Rojit Tiwari, Samir Tiwari, Garima Tiwari, Gaurav Tiwari, Pujan Tiwari, Nispal Tiwari, Kushal Tiwari, Arpan Paudel, Arambh Tiwari, Srijan Paudel, Riju Tiwari, Sahansila Regmi, Navin Tiwari,
Present miss. Yes miss. Present miss. Present miss. Present miss. Present miss. Present miss. Present ma'am. Present ma'am. Present miss. Present miss. Yes miss. Yes miss. Yes miss. Present teacher. Present teacher.
Navin ए यो सानो नवीन,
Nilesh Tiwari,
यो
Samjhana Tiwari,
Absent हो।
Miran भनेको सुप्रिमा, अनुराय, अनुराजा, यिनीहरूले छोडिसक्यो। वीरसिंह तामाङ, Ashika, Ashish, Aishina, Sulochana, Samiksha.
Present.
ल धन्यवाद। ल तिमी भन, कति वर्ष भयो?
आज मेरो भाइको चाहिँ ह्याप्पी बर्थडे छ। आज भाइ नभन,
एकछिन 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 उसले आफै भन्छ नि नेपाली।
आज मेरो चाहिँ बर्थडे हो, म यति वर्ष भयो।
ल भन ल।
अनि गीत पनि गाइदिन्छ।
ल भन ल।
पहिला ह्याप्पी बर्थडे टु भन्नु।
बर्थडे हो अनि आजबाट चाहिँ म 13 वर्ष लाग्यो।
यो भाइ धेरै बर्थडे रहेछ बहिनी, तिम्रो भाइ चाहिँ।
ल ल ल ल ल।
आज चाहिँ मेरो बर्थडे हो होइन, अनि आजबाट चाहिँ म 13 वर्ष लागेँ, जेठको 30 गते।
ल सबैलाई ह्याप्पी बर्थडे भन्नु नि त उसलाई।
ह्याप्पी बर्थडे पहिला यस्तो गर्नुपर्छ है। ल
ल गीत
अब एउटा गीत गाउनु, गीत गाउनुपर्छ ल।
म कसैले राखाउँछु।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन। जीवन किन यहाँ चल्दैन उस्तै, चल्दैन उस्तै, चल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै। कस्तो खटन हो यो नियतिको, कस्तो खटन हो यो नियतिको, घुम्ने बच्चा कहिले ठहर हुँदैन, घुम्ने बच्चा कहिले ठहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। धन्यवाद।
ल अब हाम्रो दुईजना भाउजूहरू आउनु भएको छ, उहाँ तिनजना भाउजूहरू हुनुहुन्छ, उहाँले अलिकति यसो शुभकामना पनि दिनुहुन्छ अलिकति परिचय है।
हजुरको शुभ नाम? सीता। अहिले चाहिँ यो लकडाउन पछि चाहिँ स्कुलहरू बन्द भइरहेका छन्, भाइ बहिनीहरू बच्चा बच्चीहरू पढ्न पाएका छैनन्। यहाँ चाहिँ हाम्रो दाईहरूले बहिनीहरूले चाहिँ यसरी स्कुल खोलिरहनु भएको छ, कस्तो लाग्छ तपाईँलाई?
बच्चाहरूलाई चाहिँ मनोरञ्जन साथै अब पढ्ने विकास चाहिँ फेरि पहिला जस्तै वातावरण बन्छ भन्ने चाहिँ लागिरहेछ। कति वर्षदेखिबाट हाम्रो यो कैलावती स्कुल बन्द भएको होइन, अनि यो चाहिँ फेरि चल्छ जस्तो लाग्यो विद्यार्थीहरू सबै देख्दाखेरि।
7 वर्षदेखि बन्द छ।
अनि हाम्रै गाउँका अभिभावकहरूले भनौँ न, स्कुललाई फेरि पहिलाकै उसमा चलाएर चाहिँ यो बच्चाहरूलाई चाहिँ अन्त पठाएर चाहिँ हाम्रो गाउँको उन्नति हुँदैन जस्तो लागिरहेको मलाई।
चलाउनु पर्छ होइन।
यही हो। र अनि यही आजको यो कार्यक्रममा हाम्रो यो सानो भाइको जन्मदिन रहेछ, उहाँको लाखौँ लाख शुभकामना। र उहाँको गीत बच्चाले पनि यति राम्रोसँग गीत गाएर हेर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो गाएकै जस्तो लाग्यो है।
हजुरले एउटा गीत गाउनु मिल्छ?
यति भन्दैमा म यो छोटो
राम्रो आयो।
वक्तव्य यहीँ टुङ्ग्याउँछु र यो आयोजकलाई धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
यतै उहाँ
हजुरको शुभ नाम?
मायादेवी पौडेल।
मायादेवी पाण्डे पौडेल।
पौडेल।
अनि यहाँ चाहिँ भाइ बहिनीहरू पढिरहेछन्, बहिनीहरूले पढाइरहनु भएको छ, दाईहरूले पढाइरहनु भएको छ, कस्तो लागेको छ तपाईँलाई?
राम्रो छ, राम्रो छ।
राम्रो छ।
बहिनीहरूले धामा गरिरहेछन्, बहिनीहरूले धामा गरिरहेछन्।
हजुर
अब उन त आजसम्म कहीँ स्कुल खोलेन, अनि यहाँ चाहिँ भेडाहरू बेचारा जम्मा भएर टाइम पास गर्नलाई ठिक गरिरहेको छ।
हजुर,
ल खुसी भएको छ नातिनीहरू मेरो ती सब
खुसी लागेको छ तपाईँलाई? हस् हस्, धन्यवाद तपाईँलाई।
नातिनीहरू, धन्यवाद।
आमाले शुभ नाम?
मेरो नाम कल्पना पौडेल।
कल्पना पौडेल। यहाँ बहिनीहरूले चाहिँ दाईहरूले यसरी बन्द भएको बेला भाइ बहिनीहरूको चाहिँ शिक्षा गुणस्तर नखस्कोस् भनेर दैनिक रूपमा मनोरञ्जन होस् होइन, भाइ बहिनीहरूको माइन्ड डाइभर्ट नहोस् भनेर पढाइरहनु भएको छ, कस्तो लागेको छ तपाईँलाई?
ठिक लागेको छ। यो खासै स्कुलको रूपमै चाहिँ होइन, नानीहरूले चाहिँ यसो बच्चाहरूलाई चाहिँ अब बिग्रे दायाँ बायाँ घामतिर कुदे भनेर चाहिँ यहाँ एक ठाउँ राखौँ, यति एकछिन 2-3 घन्टा भने पनि यसो बच्चाहरूलाई चाहिँ हामी स्कुलको उसबाट चाहिँ पढाउँ, यसो खेलमा पनि सिकाउँ, बुढाहरू अल्मल्ले भनेर चाहिँ यहाँ थोरै अब 10-4 हाम्रो नानीहरूले सक्दैनन्, अब यहीँ पनि पढाइ छ। अनि त्यो भएर चाहिँ अब हामी एकछिन टाइम पासको लागि चाहिँ हामी बच्चाहरूलाई दिमागलाई चाहिँ अलिक अन्त जान नदिनको लागि चाहिँ यहाँ गर्नुपर्छ भनेर चाहिँ यहाँ थोरै थोरै पहिला घरकै बच्चाहरूलाई चाहिँ गर्दा गर्दै अनि अहिले चाहिँ धेरैजना भयो। अनि घरमा अलि ठाउँ पुगेन भन्दा नि अलिक बस्न अप्ठ्यारो भयो। त्यो भएपछि यहाँ आउने भनेर चाहिँ स्कुलमा हो। खासै स्कुलैको अब यो स्कुलै सञ्चालन गर्ने, त्यो स्कुलमै राखेर पढाउने त्यस्तो खालले यहाँ भेला भएको चाहिँ होइन।
भन्दा नि मनोरञ्जनदेखि लिएर होइन क्रियाकलापहरू।
मनोरञ्जनदेखि लिएर केही अब शिक्षा पनि अब बिर्सेकोलाई चाहिँ अलिकति सम्झनाको लागि गरौँ भनेर चाहिँ पहिला दुईवटा नानीहरूले सुरु गरे, जुन सुजना र के अरे सुजिना दुईजनाले। अनि त्यसपछि घरमै गर्दा गर्दै घरमै धेरै बच्चाहरू जम्मा भए। त्यस पछाडि जाउँ त्यो स्कुल भनेर चाहिँ धेरै कोसिस गरेर म भुमराज तिवारी लगायत यहाँ सबैले चाहिँ स्कुललाई चाहिँ सरसफाइ गरेर अनि यहाँ भेला भएको। 1, 2, 4 घन्टा 1 बजीसम्म हो। खासै स्कुलकै रूपमा चाहिँ होइन, सबै यहीँ हुने भए त चल्थ्यो स्कुल। यी बच्चाहरू चाहिँ सबै कोही काठमाडौँ कोही बटार जाने भएको कारणले स्कुलै चाहिँ अब चल्नलाई गाह्रै पर्छ। एक त खारेलै भइसक्यो। अब यो विद्यार्थीहरू यहाँ सबै यहीँ बस्ने हो भने चाहिँ चल्न सक्थ्यो, तर अब यो चाहिँ अहिले सम्भव छैन, यो सामान्य हो।
हजुर, हस् हस्, धन्यवाद।
म पार्वती पौडेल।
पार्वती पौडेल।
हजुर,
हजुरको छोरीले पनि पढाउनुहुन्छ यहाँ?
छोरीले नि भाइ दुइटै छोरी।
दुइटै छोरीले पढाउनुहुन्छ।
हजुर, सुजना र सुजिता।
हजुर, अब छोरीहरूलाई पढाउनु पठाउनु भएको रहेछ। यहाँ भाइ बहिनीहरू पनि पढिरहेछन्, नयाँ क्रियाकलापहरू सिकिरहेछन्, आफ्नो दैनिकी सिकिरहेछन्, कस्तो लागेको छ? किन पठाउनु भयो छोरीहरूलाई चाहिँ पढाउन, सेवा गर्न, घरमा काम भए पनि हुन्थ्यो?
होइन, उनीहरूले पढाएर बच्चाहरू अब कति हिँडेर घाममा हिँडेछन्, बिरामी हुन्छन्। उनीहरूले जम्मा बनाएर अलिअलि उनीहरूको शिक्षा, उनीहरूले जानेको शिक्षा सिकायो भने नि बच्चाहरूको शिक्षा सिक्छन् अनि बच्चा बिग्रेर नि जाँदैनन्। यो अब लकडाउनमा स्कुल पनि खुलेको छैन, अनि अलिअलि भने सम्झना रहन्छ नि त उनीहरूको पढाइमा, निरन्तर दिइरहेदेखि त्यही नै हो मैले अब।
हस् हस्, धन्यवाद। ओके ओके बहिनी, तिमी पढाउनु थालेको छौ यहाँ होइन, कसरी पढाउँछौ र तिमीले यहीँ पढाउनुपर्छ भाइ बहिनीहरू?
नामबाट सुरु गर न, नामबाट सुरु।
भएन।
अनि तिम्रो शुभ नाम? सुजिना। हाम्रो मिराकल डिजिटल क्रिएसनमा चाहिँ स्वागत छ तिमीलाई होइन। तिमीले चाहिँ यहाँ आएर भाइ बहिनीहरूलाई पढाउने, आफ्नो नयाँ नयाँ ह्याबिटहरू सिकाउने, नयाँ नयाँ क्रियाकलापहरू सिकाउने गर्दो रहेछौ। कहाँबाट सोच आयो होइन भाइ बहिनीलाई पढाउनु पर्छ भन्ने, र बिहानदेखि चाहिँ आएदेखि के के सिकाउँछौ त्यसलाई चाहिँ एउटा समग्रमा समेटेर भनिदेऊ न।
ए हस्, सबैभन्दा सुरुमा चाहिँ मैले मेरो घरमै भएको भाइ बहिनीलाई पढाउन थालेँ। त्यसपछि तल्लो घर माथिल्लो घर गर्दै धेरैजना बच्चाहरू जम्मा हुन थाले। अनि अब घरमै राख्दाखेरि त अब बेन्चहरू पनि हुँदैन थियो, अनि गाह्रो हुने भयो। अनि स्कुल एकदमै फोहोर थियो पहिला, सबैमा भलेले भरिथ्यो, सबै उ थियो। अनि हामी यहाँ पनि पुरै घाँसहरू उम्रेको थियो। अनि हामीहरू सबैजना भएर यो सरसफाइ गऱ्यौँ अनि बेन्चहरू पनि म्यानेज गऱ्यौँ। अनि त्यसपछि चाहिँ स्कुलमा ल्याउन थाल्यौँ। अनि स्कुलमा ल्याउँदाखेरि चाहिँ अब 2जना, 5जना, 10जना गर्दै धेरै स्टुडेन्टहरू आफै आएको हो, हामीले कुनै प्रचार प्रसार नै नगरिकन उनीहरू आएको हो। अनि हामीले चाहिँ होइन एउटा सानो 4 क्लासभन्दा तलकोलाई एउटा क्लासमा, अनि 6 क्लासदेखि माथिकोलाई अर्को क्लासमा त्यसरी राखेको छौँ। अनि अब उनीहरूको अब स्कुलमा पढेको टेक्स्टको कन्टेन्टहरू पनि अब सपोज सिनियरले आफूभन्दा एक ब्याच जुनियरलाई बुक सेयर गर्ने होइन, अब 6 क्लासमा जानेले 5 क्लासमा जानेलाई आफ्नो पुरानो बुकहरू सेयर गर्न लगाएर हुन्छ नि, उनीहरूको अब उनीहरूले पढेकै कुराहरू बिर्सिन्छ भनेर नै कोर्स कन्टेन्टलाई पनि अलिकति ध्यान दिएको छौँ। धेरै प्रेसर त दिएको छैनौँ। अब ह्यान्डराइटिङ इम्प्रुभमेन्टदेखि लिएर अघि भुमराज अङ्कलले भनेदेखि लिएर उनीहरूको एक्स्ट्रा एक्टिभिटिजको कुराहरू लिएर अनि उनीहरूलाई अब दैनिक क्रियाकलाप हुन्छ नि, प्र्याक्टिकल लाइफतिर पनि ध्यान दिने गरेर हामीले गरेको छौँ।
भाइ हो उनी ल्याउँछु, पानी खाएर सबै छ।
ल त हामी जाउँ न नाच्न भाइ। भयो नि। मिस त अलि अगाडि बस्नु पर्यो क्या, अलि अगाडि।
ऊ पनि नाच्न आयो नि त, नाच त नि अब।
मिस अलि सजिलो हुनु पर्यो।
सुरु है, अब सुरु है, अब सुरु है।
1, 2, 3,
बस।
मिल्दैन कि गर्ने? ए होस् न, सानो हुनु। Hips up, chest up.
Totally gym पनि।
ए भएन कि नाच्दैन। Come on.
दिदीहरूलाई बिस्तारै सबै हाँस्छन् नि त।
1, 2, 3, 4.
के भएर के अरे मोबाइल किन घुमाउ उता मात्र देखाउ। नहल्लाइकन हेर्छ नि।
Come on. 10. Come on. खै गरेको? Repeat.
अलि त नाच्नु एकैचोटि नपेल है।
Come on.
के हेऱ्यो?
Hey. Hey, repeat. खै त गरे? गर गर।